श्रीमद्भगवद्गीता अध्याय 14 गुणत्रय विभाग योग श्लोक 4 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सर्व योनिषु कौन्तेय मूर्तयः सम्भवन्ति याः तासां ब्रह्म महद् योनि रहम बीज प्रधा पिता। हे अर्जुन, नाना प्रकारका सबै योनिहरूमा जति मूर्तिहरू अर्थात् शरीरधारी प्राणी उत्पन्न हुन्छन्, प्रकृति त ती सबैलाई गर्भधारण गर्ने माता हुन् र म बीजलाई स्थापित गर्ने पिता हुँ। अघिल्लो श्लोक चाहिँ समष्टिमा प्रकृतिको विषयमा थियो। समष्टिमा प्रकृतिको विषयमा थियो। समष्टि प्रकृति यानि म्याक्रो लेभलमा मूल प्रकृति कसरी सर्गमा बिस्तारै प्रकट हुन्छन् त्यस विषयमा थियो। अब यो चाहिँ व्यक्तिको विषयमा छ, यो चाहिँ व्यष्टिको विषयमा छ। यो माइक्रो इन्डिकेटर्सहरू हुन् यिनीहरू। एउटा व्यक्ति कसरी बन्छ र त्यति अद्भुत छ। के भन्छ हेर, नाना प्रकारका सबै योनिहरूमा जति मूर्तिहरू अथवा शरीरधारी प्राणी उत्पन्न हुन्छन् ती सबैलाई गर्भधारण गर्ने माता चाहिँ प्रकृति हुन् र म चाहिँ तिनलाई बीज स्थापना गर्ने पिता हुँ। फेरि व्यक्ति व्यक्तिको पनि यो जुन मूल प्रकृति छ, मूल प्रकृतिबाट जब सृष्टिमा व्यक्तिहरूमा, प्राणीहरूमा, भूत योनिहरूमा जुन मन र त्यहाँ बुद्धिहरू प्रवेश गरे, प्रकट भए, प्रवेश गरे भन्न पनि मिल्दैन, भित्र आत्मा छ अनि सतहमा मन र बुद्धि जुन प्रकट भयो त्यो समग्र रूपलाई हामीले हिरण्य गर्भ भनिन्छ भन्यौँ। अघिल्लो श्लोकमा यसको चर्चा थियो। अब यो श्लोक चाहिँ अत्यन्तै गहिरो जान्छ त्योभन्दा। त्यहाँबाट रूपान्तरित हुँदै व्यक्ति कसरी बन्छ त्यहाँसम्म आउँछ यो। यसको पुरै प्रक्रिया हेर्नुहोस् त, जम्मा दुईटा श्लोकमा पुरै प्राणीहरूको इतिहास बताइदिएको छ गीताले। यो त हामी केही बेर चर्चा गर्दैछौँ र मात्रै हो। यसमा हामीले खोजी प्रारम्भ गऱ्यौँ भने हजारौँ वर्ष लाग्नेछ, हजारौँ वर्ष। यी दुईटा श्लोकमा त्यति ज्ञान छ जति ज्ञान संसारका कुनै पनि पुस्तकालयमा नअटोस्, त्यति ज्ञान छ। जस्तो हनुमान चालिसामा आउँछ नि, युग सहस्र योजन पर भानु लिल्यो ताही मधुर फल जानु। त्यो हाम्रो लागि युग सहस्र योजन त्यति टाढा छन् भानु या सूर्य भन्ने मात्रै हामी बुझ्दछौँ। तर जसले त्यो श्लोकको, जसले त्यो सूत्रको गहिरो अर्थ बुझेको छ, उनले यही सूत्रबाट पृथ्वी र सूर्यको बिचको दूरी नापिदिन्छन्। त्यही सूत्रबाट, सूत्र त्यही लुकेको छ। एउटा एउटा श्लोकभित्र पुरै ज्ञान लुकेको छ। त भौतिक विज्ञान जुन छ, जुन भौतिक विज्ञान आज संसारभरि फैलिएको छ, त्यो भौतिक विज्ञानको तरिका र अध्यात्म विज्ञानको तरिका अलिक फरक छ। भौतिक विज्ञानले के गर्छ, बाहिर नाप्न सक्ने चिजहरूलाई बाहिरबाट नाप्छ, बाहिरबाट हेर्छ। त्यसकारणले त्यसको प्रगति अत्यन्तै कछुवा गतिमा हुन्छ भौतिक विज्ञान। अध्यात्मले त्यो कुरालाई बाहिरबाट हेर्दैन, भित्रबाट हेर्छ। भित्रबाट हेर्ने बित्तिकै त्यो सबै चेतना एकै ठाउँमा देख्छ र तत्काल सारा कुरा देख्छ अध्यात्मले। अब हामीले कुनै पनि गहिरो र गतिलो धर्मशास्त्रलाई उठाउँ, त्यसको एउटा श्लोक लिउँ, अथवा जुन देवी देवताहरूका मूर्ति बनेका छन् नि, ती मूर्तिको कुनै पनि कुरालाई लिउँ, कुनै पनि सानो कुरालाई लिउँ। जस्तो भगवान नारायणको हामीले मूर्ति हेऱ्यौँ अथवा भगवान विष्णुको मूर्ति हेऱ्यौँ भने हातमा शङ्ख, चक्र, गदा, पद्म छ। हामीलाई लाग्छ कि हातमा भगवानले शङ्ख बोक्नु भएको रहेछ, बस त्यति नै लाग्छ। तर त्यसको विज्ञान खोतल्न थाल्ने हो भने हामी आश्चर्यचकित पर्नेछौँ, लाखौँ पुस्तकमा पनि अट्ने छैन। र एउटा एउटा कुरा यस्तो गहिरो विषय त्यहाँ राखिएको छ। शङ्ख के हो, चक्र के हो? फेरि भगवानका अनेक नाम छन्, जस्तो केशव भन्छौँ। केशव र गोविन्दको हातमा शङ्ख र चक्र उस्तै हुँदैन, फरक हुन्छ। के हो त्यो? के रहस्य हो? अहिले हामी यसो हेर्ने बित्तिकै तस्बिर रहेछ भन्छौँ। भगवानको मूर्तिमा, तस्बिरमा हामी देख्छौँ वैजयन्ती माला छ, है माला लगाउनु भएको छ भगवानले। के त्यो माला मात्रै होला? त्यसको गहिराईमा, त्यसको रहस्यमा प्रवेश गर्ने हो भने ब्रह्माण्ड बनेको दिनदेखि अहिलेसम्मको सबै कुरा खुलेर आउँछ। एउटा मालामा छिर्नुभयो भने धेरै केही पनि चाहिँदैन। चित्रमा हेर्नु होला, विशेष गरी दक्षिण भारतमा पाइने भगवान विष्णुका मूर्तिहरूमा बायाँ हातमा भगवान विष्णुले जुका लिनुभएको छ। केही त्यस्ता मूर्तिहरू छन्, जुका, भगवान विष्णुको हातमा जुका, के होला यो? यसो हेर्दा ए जुका हुनसक्छ। त्यो जुका कवि अथवा कल्पनाकार अथवा मूर्तिकारलाई जुकासँग प्रेम थियो होला, झुन्डाइ थियो होला नि भगवान विष्णुका। तर जसले खोज गरे उनले पुरै विज्ञान पत्ता लगाए र अहिले स्वास्थ्य विज्ञानले लिच थेरापी भनेर जुकालाई प्रयोग पनि गर्छ। यस्तो गहिरो रहस्य लुकेको छ प्रत्येक कुरामा, प्रत्येक विषयमा। त्यसकारणले बडो सहानुभूतिपूर्वक, संवेदनशीलतापूर्वक, बडो संवेदनशील भएर बिस्तारै बिस्तारै यिन चिजहरूलाई हेर्नुपर्छ र यिनको अर्थ प्रकट हुन दिनुपर्छ। समय लाग्छ अर्थ प्रकट हुन, तर एकपटक प्रकट भयो भने पुरै जीवन रूपान्तरित हुन्छ। अब मेरो भित्रको प्रज्ञा चक्षु खुल्यो, म जे बन्न सक्थेँ त्यो बने। यो श्लोकलाई अझ खोलौँ है त, हेरौँ हामीसँग जति समय छ त्यो समयमा कति खोल्न सकिँदो रहेछ हेरौँ। नाना प्रकारका सबै योनिहरूमा जति मूर्तिहरू छन्, मूर्ति भनेको के हो? मूर्ति भनेको जुन कुरा मूर्त भयो त्यसलाई मूर्ति भनिन्छ। शरीर पनि मूर्ति हो र हरेक मूर्तिभित्र अमूर्त लुकेको हुन्छ। मूर्ति भन्ने बित्तिकै अमूर्त भन्ने शब्द आफै याद आउनुपर्छ हामीभित्र। नदेखिने पनि केही रहेछ, देखिने कुरालाई मूर्ति भनिन्छ भने नदेखिने पनि केही रहेछ भन्ने थाहा त पाउनु पर्यो मूर्ति शब्दबाट। मूर्ति भनेको मात्र हामीले बनाएका ती काठका, ती ढुङ्गाका मूर्ति मात्रै होइनन्। मूर्ति शब्दको अर्थ हो देखिने कुरा। देखिने कुरा भन्दछु भने किन देखिने भन्ने होला? यसको अर्थ नदेखिने पनि छ होला। किन दिन भनियो? रात पनि छ होला। किन जन्म भनियो? मृत्यु पनि छ होला। किन सुख भनियो? दुःख पनि छ होला। किन अन्धकार भनियो? उज्यालो पनि छ होला। त मूर्ति भन्ने बित्तिकै अमूर्तको याद गरून् भनेर मूर्ति भन्ने शब्द प्रयोग भयो। तत्काल मलाई याद आउनुपर्छ कि म भित्र अप्रगट केही हुनुपर्छ जुन सम्भवतः कहिले पनि प्रकट हुन सक्दैन। अब सृष्टिको प्रारम्भमा सर्गमा जुन आत्माहरू सलबलाए त्यसलाई हामीले भन्यौँ हिरण्य गर्भ भनिन्छ भनेर। त्यसपछि हामी सबैको बाटो त्यही हो, त्यही हिरण्य गर्भबाट आयौँ हामी। मूल प्रकृति हुँदै हिरण्य गर्भ हुँदै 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 हामी यहाँसम्म आयौँ। अब यहाँसम्म आउँदा के भयो? प्रकृति जुन मूल प्रकृति छ त्यो मूल प्रकृतिले मलाई तीनवटा अलग अलग गुणले बाँध्दछिन्। यो जीवनको अनुभव दिनको लागि जुन अनुभव म लिन आएको हुँ त्यो अनुभव दिनको लागि तीनवटा गुणहरू आवश्यक हुन्छन्। अब तत्काल प्रकृतिको जुन बन्धन छ, प्रकृतिमा म गर्भको रूपमा प्रवेश गर्ने बित्तिकै प्रकृतिले मलाई तीनवटा कुराको उपहार दिन्छन्। ती हुन् सत, रज र तम, तीनवटा गुणहरू।
ती तीनटा गुण, प्रकृतिका यी तीनवटा गुणलाई माया भनिन्छ। त्यो माया हो। त्यो एउटा हिरण्यगर्भ भयो। हिरण्यगर्भ चाहिँ पुरै समूहलाई भनियो। त्यसपछि जब तीनवटा गुणको लेप ममाथि आउँछ, त्यो तीनवटा गुण जब आउँछन्, त्यो गुण शब्दको अर्थ धेरै हुन्छ संस्कृतमा। एउटा त हुन्छ गुण यानि क्वालिटी वा ट्रेट, विशेषता। अर्को हुन्छ गुण शब्दको अर्थ डोरी वा बन्धन। बन्धनलाई पनि गुण भनिन्छ। त जुन बन्धन, जतिखेर त्यो बन्धन, प्रकृतिको बन्धन वा गुण ममा प्रवेश गर्यो, मेरो आफ्नो अनुभवको लागि आएको हो नि। प्रकृतिले मलाई बाँध्नको लागि बाँधेकी होइनन्, प्रकृति त माता हुन्। र त्यो प्रकृति पनि भगवानबाट जन्मिएको, ईश्वरबाट जन्मिएको हो। ईश्वरको, भगवानको आह्लादिनी शक्ति हुन् प्रकृति। तिनले कुनै अलग काम गरिरहेकी छैनन्। प्रकृति मेरी शत्रु होइनन् कि तिनले मलाई बाँधुन्। मलाई संसारको अनुभव लिनु थियो, दुःख सुखको अनुभव लिनु थियो, त्यो लिनुपर्ने भएको भएर तिनले मलाई बाँधिदिनुपर्छ। त तीनवटा गुण ममा प्रवेश गरे। त तीनवटा गुण प्रवेश गर्दा समग्रमा जुन तीनवटा गुणहरूले बाँधेको छ त्यसलाई माया भनिन्छ भने व्यक्तिभित्र, मभित्र, म अब ती तीनवटा गुणको बन्धनमा छु। तीनवटा गुणको बन्धनमा हुँदाखेरि म को हुँ, के हुँ त्यो स्पष्ट बोध गर्नै सक्दिनँ, यसलाई अविद्या भनिन्छ। त समग्र प्रकृतिमा जुन कुरालाई माया भनिन्छ, व्यक्ति, व्यष्टि, एउटा एउटा मूर्तिमा, त्यसलाई अविद्या भनिन्छ। अविद्या के हो? मायाको सानो रूप। माया के हो? सबैको अविद्या मिलाएर। अविद्या के हो? म ईश्वर हुँ भन्ने चिन्न नसक्ने भ्रमपूर्ण अवस्था, म त्यसैको अंश हुँ भन्ने चिन्न नसक्ने मूल अवस्था। त्यो गुणले मलाई बाँधेर यहाँसम्म आएको छ। त्यसकारणले अब अर्को श्लोकमा तत्काल गुणलाई कसरी खोल्ने त्यो सुरु भइहाल्छ। अब आउनुपर्छ पर्छ त्यहाँ गीताको पाठ्यक्रममा। अब अर्को श्लोक, यो बन्धनबाट म कसरी मुक्त हुने त्यो प्रारम्भ भइहाल्नुपर्छ, अरू कुनै उपाय नै छैन। त यति लामो यात्रा गरेर जुन हामी मूल भगवान स्वरूपमा थियौँ, त्यहाँबाट बिस्तारै प्रकृतिमा प्रवेश गऱ्यौँ, महत ब्रह्ममा प्रवेश गऱ्यौँ। महत ब्रह्म शब्द पनि कति मिठो छ। महत भनेको कुल बुद्धि, total intelligence, sum total of intelligence, कुल बुद्धि। ब्रह्म भनेको ईश्वर, परमात्मा। महत ब्रह्म भनेको बुद्धि र परमात्माको बिचमा के हुन्छ त? बुद्धि र परमात्माको बिचमा अथवा महत र ईश्वरको, परमात्माको बिचमा के हुन्छ? अहंकार हुन्छ अथवा मूल प्रकृति हुन्छ त्यहाँ, मूल अहम। त मूल प्रकृति, त्यो मूल प्रकृति त्यसपछि हिरण्यगर्भ बन्यो, अनि बिस्तारै बिस्तारै मायाको लेप आयो। तत्काल हुन्छ त्यो, बिस्तारै बिस्तारै त मैले भाषामा भनेको, कुनै समय लाग्ने कुरा होइन यो। तत्काल एकैचोटि बत्ती बलेर सबै देखिए जस्तो, बत्ती बलेपछि सबैलाई एकैचोटि प्रकाशित गर्छ, करिब करिब त्यति छिटो हुन्छ। खालि मैले देख्दाखेरि आँखाको गति सानो छ कि यसो वरिपरि घुमेर हेर्नुपर्छ, कहाँ उज्यालो भयो कहाँ भएन भनेर। बत्तीलाई त धेरै छिटो हुन्छ, प्रकाशलाई धेरै छिटो हुन्छ। त त्यति छिटो ममा यी सबै गुणहरू आए, व्यक्ति व्यक्तिमा, भूत भूतमा ती गुणहरू आए। यो भूत शब्द पनि अत्यन्तै मिठो छ, फेरि बार बार झुक्किनु होला। भूत भने के हो भनेर, भूत भनेको त एकदम भूत प्रेतलाई नै भूत भन्छौँ नि हामी, त्यस्तो बुद्धि भएको छ। भूत एउटा काल विषय हुन्छ। काल विषय भनेको भूतकाल, वर्तमानकाल, भविष्यकाल। त्यो एउटा अतीतलाई पनि भूत भनिन्छ हो, अतीतलाई भूत भनिन्छ। अर्को जसले शरीर प्राप्त गर्न गाह्रो भएको छ त्यस्ता आत्माहरूलाई भूत भनिन्छ।
यति दुखी आत्मा, जस्तो कसैले आत्महत्या गर्यो अथवा दुर्घटनामा जसको मृत्यु भयो, तर यति दुखी भयो, यति पीडामा ऊ रह्यो त्यो बेलामा कि त्यो पीडालाई बोक्न सक्ने शरीर प्राप्त हुन गाह्रो भयो। कुन योनिमा प्रवेश गर्ने, त्यति पीडाका साथ प्रवेश गर्ने योनि नै भेटेन, शरीर भेटेन भने बीचको अवधिलाई हामी भूत भन्दछौँ। यो अर्को अर्थ हो। अत्यन्तै सुखपूर्ण अनुभव छ मृत्युको बेलामा, अत्यन्तै आनन्दपूर्ण अनुभव छ, बडो खुसीको अवस्था छ भित्र चेतनामा, त्यतिखेर मृत्यु भयो। त्यस्तो व्यक्तिले पनि तत्काल शरीर खोज्दैन, तर त्यसलाई हामी देवता भन्छौँ। त्यो देवता बन्यो। तर अत्यन्तै दुखी छ कोही, दुखी भएपछि त कस्तो शरीर पाउनु पर्यो भने नयाँ शरीर, अरूलाई दुःख दिने, भयानक दुःखै दुःखले भरिएको अत्यन्तै विकराल रूप आउनु पर्यो यहाँ, त्यस्तो मूर्ति आउनु पर्यो, त्यस्तो शरीर आउनु पर्यो। त्यस्तो शरीर कुन चाहिँ योनिमा प्राप्त छ त? कुनै योनिमा प्राप्त छैन भने त्यो अनुभव ऊ एक्लै गरेर बसिरहन्छ, त्यसैलाई भूत भनिन्छ। यो अर्को अर्थ हो भूतको। तेस्रो अर्थ जुन यहाँ लिइन्छ र मूल अर्थ जुन हो त्यो के हो भने भूत भनेको प्राणी, जसभित्र जीवन छ उस सबैलाई भूत भनिन्छ, भूत समुदाय। त प्राणी समुदाय भन्ने बुझ्नु होला, अध्यात्मले प्रयोग गर्ने भूत शब्दको अर्थ चाहिँ प्राणी समुदाय हो। अब त्यो सारा भूत समुदायहरू तिनीहरूलाई प्रज्वलित गरेको छ, तिनीहरूलाई भित्रबाट अङ्ग्रेजीमा भन्यो भने एनिमेट वा चार्ज गरेको छ। केले? भूत समुदायलाई त्यो ईश्वरको मूल आत्माले, जुनलाई परमात्मा भनिन्छ। अब हेरौँ, यो आँखाले हेरौँ। केही बेर अगाडिको एउटा कक्षामा एउटा कुरा के आएको थियो भने 11 कक्षामा पढ्ने एकजना विद्यार्थीले आफ्नो शिक्षकलाई सोधे, भौतिकी विषय पढाउने, फिजिक्स पढाउने शिक्षकलाई सोधे कि सर, यो जुन कोष छ नि, कोष सेल, यो सेलभित्र के के छ सबै बताइदिनु न। त शिक्षकले के भन्नुभयो भने सेलमा यसका विभिन्न भागहरू छन्, बाहिर होला माइटोकोन्ड्रिया, भित्र होला अरू अरू कुराहरू होलान्, त्यहाँभित्र न्युक्लियस होला, त्यसभित्र विभिन्न प्रकारका अरू सामग्रीहरू होलान्, तर त्यहाँभित्रको चाहिँ मलाई पनि थाहा छैन, विज्ञानलाई पनि थाहा छैन, त्यहाँभित्र चाहिँ ईश्वरको केही कुरा छ भनेर शिक्षकले मलाई भनिदिनु भयो भन्ने अभिव्यक्ति आएको थियो यहाँ। त्यो के हो त? ठिक यही भन्दै हुनुहुन्छ भगवान कृष्णले कि अनन्त कालदेखि ईश्वरको जन्म कहिले भयो? कहिले पनि भएन। त्यही भएर ईश्वर कहिले मर्दैन। जुन कहिले जन्मिएन त्यो कहिले पनि मर्दैन, जुन जन्मियो त्यो अनिवार्य रूपमा मर्छ। त्यसकारणले मर्नको लागि एउटै शर्त छ, जन्मिनुपर्छ, अरू कुनै पनि शर्त छैन। त कोही पनि व्यक्ति जन्मियो भने अनिवार्य रूपमा मर्छ, शरीर मर्छ। त त्यो सनातन कालदेखि, सनातन भनेको कुनै निश्चित समय भनेको होइन, धेरै पुरानो भनेको होइन। सनातन भनेको त्यस्तो कुनै समय थिएन जब त्यो थिएन, त्यस्तो कुनै समय रहने छैन जब त्यो रहने छैन, त्यसलाई सनातन भनिन्छ। थियो, छ, रहने छ। त्यस्तो अनादि आत्मा, चैतन्य, क्षेत्रज्ञ प्रत्येक प्राणीभित्र आज पनि जीवित छ, उस्तै छ। हेर्नुहोस्, आज पनि उस्तै छ। जुनसुकै प्राणी होला, भुसुनो होला, अरू किरा फट्याङ्ग्रा होला, जलचर थलचर अरू जेसुकै होलान्, चर अचर जस्ता प्रकारका होलान्, सबैभित्र त्यही छ। तर चिन्दैनौँ। किन चिन्दैनौँ भने त्यो जुन मूल प्रकृति छ, मूल प्रकृतिले ममा लगाइदिएको आवरण छ, जुनलाई अविद्या भनिन्छ। अविद्या यानि तीनवटा गुणको रूप। त्यो तीनवटा गुणलाई जबसम्म हामी उप्काएर, प्याजको बोक्रा उप्काए चाहिँ जबसम्म उप्काउँदैनौँ र भित्र हेर्दैनौँ तबसम्म म के हुँ चिन्दैनौँ। त्यसरी हामी आफैले आफैलाई लेप लगाएर आएका छौँ। यसमा अरू एउटा दुईटा कुरा बुझ्यौँ भने हाम्रो जीवन सहज हुन्छ। पहिलो कुरा, मान्छेले प्रकृतिलाई, मायालाई, संसारलाई गाली गर्छन्। यो संसार अलग हो, परमात्मा अलग हो भन्न ठान्छन्। यो 100% गलत हो, भ्रम हो यो। किन? हेर्नुहोस् त, मम योनिर महद ब्रह्म, मेरो हो यो। भगवान के भन्छ? यो मेरो हो। भगवान को हो भने भगवान र भगवानको यो अलग गर्न सकिँदैन, एउटै हो। त्यसकारणले सम्पूर्ण ब्रह्माण्ड उसैको रूप हो। आज यस्तो देखिएको छ, एकपटक ईश्वरको अनुभूति होस् त यो ब्रह्माण्डले, पृथ्वीले, प्रकृतिले दुःख दिने छाड्छ। दुःख भन्ने यहाँ छँदै छैन। आज हामी आफ्नो दुःखको अनुभूतिको कारणले अथवा अविद्याको कारणले हामी संसार रूपमा देखेका छौँ यसलाई। हाम्रो आँखाबाट अविद्याको पर्दा हटोस् त दुःख पनि तत्काल समाप्त हुन्छ। दुःखको अनुभूति शेष रहँदैन। त्यसकारणले यो प्रकृति र यसमा भएका वस्तुहरू, घर, परिवार, जिम्मेवारी, यिनीहरूबाट भागेर आध्यात्मिक भइँदैन। किनभने त्यो जहीँ तहीँ छ। मेरो घरमा जो छन्, जोसँग म झगडा गरिरहेको छु, जोसँग म भागेर जङ्गल जान खोजिरहेको छु, तिनीहरूमा पनि त्यति नै परमात्मा छ जति म जङ्गल गएर भेट्ने मच्छर, भुसुना र सर्पमा छ। जान्ने बुझ्ने व्यक्तिको लागि ऊ जहीँ तहीँ छ, उति नै छ। दोस्रो, अध्यात्मको दृष्टिमा आँखामा यहाँ कुनै पनि विभेद छैन। जातीय विभेद त धेरै पर, लैङ्गिक विभेद त धेरै पर, कुनै विभेद नै छैन, सबै सम छन्, सबैमा ईश्वर उति नै निवास गर्छ। यो दोस्रो कुरा हामीले अत्यन्तै गहिरोसँग बुझ्नुपर्ने। अध्यात्मको दृष्टिमा कोही सानो वा कोही ठुलो केही पनि छैन, सबै बराबर उति नै सम छन्। तेस्रो कुरा, हामीले यो श्लोकबाट यसको गहिरो अर्थ आफ्नो जीवनमा प्रयोग गर्न सक्ने के हो भने, म जुनसुकै अवस्थामा हुँ, म तत्काल ईश्वर साक्षात्कारको लागि योग्य छु। किनभने त्यो मसँगै छ। उसले भनेकै छ कि तिमीभित्रै म बीजको रूपमा प्रवेश गरेर आएको छु, तिमीभित्र छु म। हरेक व्यक्ति उति नै लायक छ। हरेक व्यक्ति ईश्वर साक्षात्कारको बाटोमा, आत्मज्ञान, ब्रह्मज्ञान वा भक्तिको बाटोमा, भक्तिको मार्गमा कोही अगाडि कोही पछाडि कहिले पनि हुँदैन। यो मभन्दा अलि अगाडि छ, यसले मभन्दा अलि बढी कार्यक्रम गरेको छ, यो मभन्दा अलि बढी पवित्र भयो होला भन्ने केही पनि हुँदैन। हामी सब उति नै छौँ, उही ठाउँमा छौँ र सबको सम्भावना उति नै छ। कुनै पनि बेला कुनै पनि व्यक्ति आफ्नो ठाउँबाट जाग्न सक्छ। यो जाग्नको लागि म यति दिन ध्यान गर्नुपर्छ, यति घन्टा गर्नुपर्छ, यति पवित्र हुनुपर्छ भन्ने पनि कुनै सिमाना छैन, यसमा कुनै शर्त बन्देज पनि छैन। अब मेरो निष्ठामा भर पर्यो। मेरो विश्वास चाहिँ भौतिक जगत मात्रैतिर छ कि मेरो विश्वास चाहिँ मभित्र चलिरहेको चेतनाप्रति पनि छ। त कुनै पनि बेला जुनसुकै होस्, जुनसुकै प्राणी होस्, त्यसमाथि मनुष्य, हरेक मनुष्यले उति नै सम्भावना राख्छ, उति नै क्षमता राख्छ, उति नै योग्यता राख्छ। हरेक क्षण ईश्वर साक्षात्कारको अवसर हो। कुनै अवसर बाहेक त कुनै ठाउँै छैन। चीनका परम सन्त लाओत्से बसिरहेका थिए वृक्षमुनि, यसो देखे कि माथिबाट वृक्षबाट पात, सुकेको पात खस्यो।
सुकेको पात खस्ने बित्तिकै देखिहाले कि यो शरीर पनि मेरो कुनै दिन खसेर जान्छ। तत्काल बोध भयो भित्र र भित्रको आत्मज्ञानमा प्रतिष्ठित भइहाले। के चाहियो हेर्नुहोस् त। कति सन्तहरूको बारेमा आउँछ कि उदाउँदै गरेको सूर्य देखाउँदाखेरि आफूभित्रको चेतनाको सूर्य पनि उदायो, आफूभित्रको चेतनाको सूर्य पनि उदायो। हेरिरहेका थिए उदाउँदै गरेको सूर्यलाई, आफूभित्र पनि केही उदायो, मभित्र पनि त सूर्य छ नि, त्यो कहिले उदाउने भन्ने गहन बोध छिर्यो, गहन बोध छिर्यो। त्यसकारणले म भन्छु नि कि साधक त्यो हो जो प्रतीक्षालयमा पर्खेर बसिरहेको छ। कुनै पनि बेला घटना घटित हुन सक्छ। जीवन प्रतीक्षालय हो, प्रतीक्षालय बनाउनु पर्छ। कुनै पनि बेला त्यो परमसँग जम्काभेट हुन सक्छ। यसको हुन्छ यसको हुँदैन भन्ने जरुरी केही पनि। साधक त्यो हो जो सचेत प्रयास गरिरहेको छ, त्यति मात्रै हो। ऊ प्रयासरत छ, त्यही भएर साधु भनिन्छ। साधु भनेको जो साधनारत छ। साधना शब्दको अर्थ हुन्छ मेहनत, जो मेहनत गरिरहेको छ उसलाई साधु भनिन्छ। जो मेहनत गर्नुपर्ने ठाउँबाट अगाडि गइसक्यो, पुगिसक्यो, उसलाई सन्त भनिन्छ। त साधु र सन्तमा एउटै फरक हुन्छ, एउटा बाटोमा छ, अर्को पुगिसक्यो, यति नै फरक। तर त्यही बाटोको अन्तमा पुग्ने न हो, त्यही मार्गको अन्तिम अवस्था हो, मन्जिल पुग्ने ठाउँ त्यही हो। त्यसकारणले तपाईँ साधनामा हुनुहुन्छ भने कहीँ कति पनि विचलित नभइकन निरन्तर अगाडि बढ्नुहोला। कुनै पनि बेला त्यो परम घटना घट्छ, कुनै पनि बेला। अब आउँछ अगाडिका श्लोकहरूमा त्यो परम घटना घट्न, त्यो ईश्वर साक्षात्कार, त्यो सम्बोधिको अनुभव जीवनमा आउन, जुन बेला गुणहरू सत्व रज र तम स्थिर हुन्छन् त्यतिखेर स्वाट्ट पर्दा खुल्छ एकपटक। त्यसकारणले यो अध्याय 14 अगाडि बढ्छ। हामी यसलाई बिस्तारै कोट्याउँदै हेर्दै जान्छौँ, बडो व्यवहारिक तरिकाले हामी हेर्दै जान्छौँ। यसको ज्ञान त्यति महत्त्वपूर्ण छ, तर यो जरुरी छैन कि अध्याय 14 सकिनु परोस्, केही जरुरी छैन। बस म निरन्तर बाटोमा लागौँ, म विचलित नहौँ, नरोकियौँ, नआत्तियौँ। यहाँ अत्यासको कुरै छैन, किनभने यो यस्तो बाटो हो जस्तो मैले घर बनाउँदैछु भने घर बनाइन्जेल दुःख हुन्छ, बनाइसकेपछि बल्ल सुख हुन्छ, हो। तर साधना यस्तो बाटो हो कि सुरु गर्दैखेरि आनन्द आउन थाल्छ। साधना सकिसकेपछि, ईश्वर साक्षात्कार भएपछि बल्ल आनन्द आउने होइन, साधनामै आनन्द आउँछ। साधनामै म स्वस्थ, शान्त, प्रज्वलित, प्रेमले भरिएको, आनन्दले भरिएको, उमङ्गले भरिएको हुन थाल्छु। साधना कुनै मन्जिल होइन म जुन पुगौँ, त्यो त नित्य नित्य मैले गर्ने अनुभव हो। त्यसकारणले अविचलित मनले, स्थिर मनले, आफूमाथि भरोसा राखेर बडो प्रेमका साथ, भक्तिका साथ निरन्तर अगाडि बढ्नुपर्छ। मन्जिल हामी भित्र नै छ। घर त कहीँ बाहिर बन्छ, बन्नु घर मैले बनाइसकेँ, तर बनाइसक्दाखेरि भूकम्प आयो भने त्यो घरको अनुभवै मलाई प्राप्त हुन्न कहिले पनि। घर बनाइसक्दा ढल्यो भने कति हुन्छन् नि कि ठेकेदार त्यस्तो परेछ, घर बनाउँदा बनाउँदै ढल्यो। त बाहिरको कुनै पनि धनको तपाईँले आनन्द नलिन सक्नुहुन्छ, तर साधनाको आनन्द क्षण क्षण आइरहन्छ, केही पर्खिनै पर्दैन। गर्यो कि आनन्द आउन नै थाल्यो, जति हिँड्यो त्यतिमै आनन्द छ, जति अगाडि बढ्यो त्यतिमै आनन्द छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।